कति धेरै मजा आइरहेको छ नि। त्यही त, आज फेरि यो परिलोकको मौसम पनि कति धेरै राम्रो छ। एक त आज यति राम्रो मौसम र आज आमा पनि छैनन्, जति मन लाग्छ त्यति मस्ती गर्न सक्छौँ हामी। तर साँझ पर्नुभन्दा अगाडि नै हामीलाई परिमहल पुग्नु छ नि। आमालाई हामी दिनभरि बाहिर बसेको पत्ता लाग्यो भने उहाँ त एकदम रिसाउनुहुन्छ नि। ओहो, त किन चिन्ता लिन्छस्? म यो छडी घुमाउँछु र आँखा चिम्लिने बित्तिकै हामी परिमहल पुगिहाल्छौँ नि। किन चिन्ता लिन्छस्? वाउ रागिनी, कति राम्रो कुरा गरेको। अरे मैले के चुटकिला सुनाएर जो तिमी यति हाँस्दैछौ? चुटकिला नै त हो। हामी दुवैजनालाई थाहा छ तिमीले यो उड्ने र उडाउने जादु सिकेकी छैनौ। कसले भन्यो? अहिले देखाउ तिमीहरूलाई दुवैजनालाई उडाएर। देखाऊ। हामी दुवैजनाले नसिकेको जादु तिमीले चाहिँ कसरी सिक्यौ? त्यस पछाडि रागिनीले आफ्नो छडी तुरुन्तै घुमाइन् र आफ्नी दुवैजना बहिनीहरू कामिनी र रोहिणीलाई उडाउने प्रयास गरिरहिन्। तर उनले त्यो गर्न सकिनन् र यो देखेर उनको अनुहार बिग्रियो। त्यतिबेलै उनकी दुई बहिनी हाँस्दै बोले, अरे रागिनी बस कर, अब हामी यति बेर हावामा उडेर थाकिसक्यौँ, हामीलाई तल ओह्राल्देऊ न। साँच्चै उड्न त एकदम मजा आयो। उडाउ उडाउ, जति मजाक उडाउनु छ मेरो उडाउ। हेरिराख तिमीहरू, जब यो जादु म आमासँग सिक्छु नि तब तिमीहरूलाई हावामा उडाएर आकाशमै राखिदिन्छु। जति मजाक उडाउनु छ उडाउ। यो कहानी यिनै तीन बहिनीको हो। रागिनी, कामिनी र मोहिनी दिदी बहिनी थिए र असलमा परिलोकका तीन राजकुमारीहरू थिइन्। तिनैजना बहिनीहरू एकदमै मस्ती गर्थे। जब उनकी आमा यानि परिलोककी रानी कुनै पनि कामले बाहिर जान्थिन्, तिनैजना परीहरू बाहिर निस्किएर पुरै मस्ती गर्थे। फेरि त्यही साँझमा रागिनी, अरे आमा तपाईँ आउनुभयो? कति ढिलो गर्नुभयो तपाईँले। थाहा छ आमा, हामी त दिनभरि तपाईँलाई पर्खेको पर्ख्यौँ गर्यौँ नि, कतिखेर तपाईँ आउनुहुन्छ र हामी सँगै बसेर खाना खान्छौँ। हो, साँच्चै हो त? रानी परीले यति भनिन् र आँखा बन्द गरेर आफ्नो जादुले बितेको दिनलाई राम्रोसँग हेरिन्। मैले सबै देखिसके कि कसरी तिमीहरू तीनजनाले पिङमा खेल्दै मलाई पर्खियौ पुरा दिन। किन, ठिकै भने नि मैले? आमा, तपाईँले यो कसरी गर्नुहुन्छ? अरे पागल, आमालाई कुन चाहिँ जादु आउँदैन? आमा, हामीलाई पनि सिकाउनु न, हामीलाई पनि सबै जादु सिक्नु छ। हामीलाई सामानहरू उडाउन त आउँछ, तर आफू उड्न चाहिँ आउँदैन। तिमीहरू तिनैजना धेरै चञ्चली छौ, सिक्नलाई त एकदमै एकाग्र हुनपर्छ। लु भइगयो, यो सब छोड र खाना खाएर सुत। भोलि बिहान म तिमीहरूलाई सिकाउँछु कि कसरी उडेर कुनै ठाउँमा जान सकिन्छ। ठिक छ? ठिक छ आमा। जब उनीहरू सुतिरहेका थिए त्यतिबेला झ्यालमा एकजना पुरुष आए र भने,
तीनजना सुतिसके महाराज, सुते, तीनजना सुतिसके। यो परिलोकको सत्ता आफ्नो हातमा लिने समय अब आइसकेको छ। यी तीनजना अब जान्छन् यो परिलोकबाट बाहिर पृथ्वीमा, अनि रानी परी जान्छिन् जेलमा, अनि म अनि तपाईँ बस्नुहुन्छ परिलोकको सिंहासनमा। महाराज अनन्त सिंह की जय होस्, महाराज अनन्त सिंह की जय होस्।
यी हुन् परिलोकका महामन्त्री र रानी परीका सल्लाहकार अनन्त सिंह, जो असलमा चाहिँ साह्रै दुष्ट थिए। अनन्त सिंहले सबै जादु जान्दथे र आफू परिलोकका राजा बन्न चाहन्थे। उसले आफ्नो जादुले रानी परीलाई जेलभित्र बन्द गरे र रानीको जादुई छडी पनि खोसे। दुष्ट अनन्त सिंह, तैँले आफ्नो असलियत देखाइस् हैन, म तँलाई छोड्दिन।
अब जेलमा परिस तैँले के नै गर्न सक्छस् र? तेरो छडी पनि अब मसँग छ। अब कुनै जादु त तैँले गर्न सक्दिनस् नै। अब रे तेरा छोरीहरू ती पनि ठाउँमा पुगिसके।
रानी परीलाई लाग्यो कि अनन्त सिंहले उनका छोरीहरू तीन परीलाई मारिदिए। उनी एकदमै रुन थालिन्। उता धरतीमा जब तिनैजना परीहरूको आँखा खुल्यो, अरे यो हामी कहाँ आइपुग्यौँ र हाम्रो कपडाहरूलाई के भयो? आमा कहाँ छिन्? र हाम्रो लाग्दैछ यो धरती लोक हो। आमाले मलाई यो धरती लोकको बारेमा बताउनु भएको थियो, तर हामी यहाँ कसरी आइपुग्यौँ र अब फेरि फर्किएर कसरी जान्छौँ? जाउँ कसैलाई खोजौँ र उसँग मद्दत मागौँ। तिनै परीहरूको लुगाहरू फिका भइसकेका थिए। उनीहरू एकदमै गरिब देखिरहेका थिए। फेरि एउटा झोपडी अगाडि रोकिएर रागिनीले भनिन्, कोही हुनुहुन्छ? म छु, तर तिमी को हौ छोरी? नमस्ते आमा, मेरो नाम रागिनी हो र यिनीहरू मेरो बहिनीहरू मोहिनी र कामिनी। हामी तीनजना। के भयो बताऊ? हामी तिनैजनालाई एकदमै भोक लागेको छ। हाम्रो यो संसारमा कोही पनि आफ्नो छैन। अरे यस्तो किन भन्छौ? माथि भगवान छन् नि, उनले सबैलाई हेर्छन्। आऊ भित्र आऊ। सरलाको झुपडी साह्रै ठुलो थिएन।
उनी आफ्नो तीन छोराहरूको साथमा त्यो झुपडीमा बस्थिन्, रमेश, महेश र कमलेश, जो चाहिँ दाउरावाला थिए, जो एकदमै मेहनत गर्थे। यसरी नै केही महिना बित्यो। फेरि एक दिन, मेरो उमेर भइसक्यो, थाहा छैन मलाई कतिखेर भगवानले बोलाउँछन्। तिमीहरूको पनि त कोही छैन, त्यसैले म चाहन्छु कि तिमीहरू तिनैजनाले मेरो छोराहरूसँग बिहे गर, यदि तिमीहरूलाई समस्या छैन भने। तिनैजना राजकुमारीलाई यो कुराले कुनै समस्या थिएन। जब तिनैजना दाजुभाइले आफ्नै आफ्नै श्रीमतीको सिउँदोमा सिन्दुर भरे, त्यति बेला चम्किलो उज्यालो आयो। तिनै राजकुमारीहरू आफ्नो असली रूपमा आए र उनीहरूलाई आफ्नो जादुई शक्ति पनि फिर्ता मिल्यो। यो सब देखेर सरलाले आफ्नो तिनैजना जादुई बुहारीहरूको टाउकोमा हात राखेर भनिन्, तिमीहरू तिनैजना त साक्षात लक्ष्मीकी रूप हौ। तिमीहरूलाई आफ्नी बुहारीको रूपमा पाएर त म धन्य भए। भगवानले तिमीहरूलाई सधैँ खुसी राखोस्। आमा, सुख त हामीलाई त्यति बेला मिल्छ जब हामी हाम्री आमालाई त्यो अनन्त सिंहको कब्जाबाट निकाल्छौँ। हामीलाई आज्ञा दिनुहोस्, हामी परिलोक गएर सबै थोक ठिक पारेर यहाँ आउनेछौँ। सरलाले आफ्नो टाउको हल्लाएर तिनै राजकुमारीलाई जान आग्रह गरिन्। तिनैजना राजकुमारीले अनन्त सिंहको सामना गरे, परिरानी र परिलोकलाई आजाद गराए। त्यस पछाडि, कहाँ जाँदैछौ मेरी छोरीहरू? मदेखि टाढा नजाऊ। होइन आमा, हामीलाई जानै पर्छ, किनकि हाम्रो अझै एक आमा छिन् र हाम्रो परिवार पनि। किनकि अब हामी तपाईँकी छञ्चले छोरी रहिनौ, घरको जिम्मेवार बुहारी बनिसकेका छौँ। त्यसैले हामीलाई हाम्रो कर्तव्य त पूरा गर्नै पर्यो नि। हो आमा, तर यो नसोच्नुहोस् कि हामी परिलोकबाट नाता तोडेर जाँदैछौँ। यो परिलोक हाम्रो माइती हो, जसको साथ हामीबाट कहिल्यै छुट्ने छैन।
राधिका काली छ र उसको शिरमा ज्यादा कपाल पनि छैन, यसै कारण उसको सबैले मजाक उडाउँछ।
अरे ऊ हेर, चिन्डे काली चुडेल जाँदैछ। थाहा छैन भगवानले यसलाई किन बनाएको, यसलाई देख्दा त उल्टी आउँछ भाइ।
राधिकालाई यो सबै कुरा सुनेर दुःख लाग्छ, तर उसले गर्न पनि के नै सक्छ र। राधिका कलेज जान्छ र ऊ सधैँ चुपचाप रहिरहन्छ। उसलाई यो डर लाग्छ कि कसैले उसलाई केही नभनोस्। कलेजमा पनि प्रोफेसरले उसको मजाक उडाउँथ्यो।
राधिका, यसको एन्सर भन।
राधिकाले उभिएर भन्छ, थाहा छैन सर, मैले बिर्सेँ।
ध्यान कहाँ छ तिम्रो? पढाइ लेखाइमा मन छ?
हजुर सर, पढ्नु त पढ्छु।
पढ्छौ भने किन बिर्सेको? शिरमा कपाल छैन, त्यही भएर सबै उडिहाल्छ कि क्या हो?
यो सुनेर सबै क्लास हाँस्न लाग्छ। राधिकाको आँखाबाट आँसु बग्छ। अरूलाई त के, बस उनीहरूले त राधिकाको मजाक मात्र उडाउने गर्छ। राधिकालाई त आफ्नो घरमा पनि शान्ति थिएन, किनकि घरमा उसको सौतेली आमा सरलाले शान्तिसँग जिउनु दिँदैन थियो। आउनुहोस् महारानी, आउनुहोस्। कलेजबाट धेरै पढाइ गरेर आउनुभएको छ महारानी साहिबा। काली चुडेल दिनभरि कलेजमा बिताउँछ र घरको सबै काम चाहिँ मैले गर्नुपर्छ। म सबै घरको काम सकेर नै कलेज जान्छु आमा। अच्छा, अब मुख पनि बजाउनु थालिस्। तेरो मरेको आमाले तँलाई यही सिकायो? आफ्नो मरेको आमाको बारेमा उल्टा सिधा कुरा सुन्दा राधिकालाई साह्रै नराम्रो लाग्छ। ऊ आफ्नो कोठामा गएर आफ्नो आमाको फोटो हेर्दै ऊ रुन्छिन्। राधिकाले घरको सबै काम गर्नु पर्थ्यो र काम गर्दा कुनै गल्ती भयो भने उसको सौतेली आमाले उसको कपाल लुच्ने गर्थ्यो। राधिकालाई दुख्छ र कराउँछ, आइया आमा, कृपया गरेर मेरो कपाल छोडिदिनुहोस्, अलिकति बाँचेको छ त्यो पनि झर्छ। झरोस् न, मलाई के, त्यसै पनि तँ आफ्नो कपाल राखेर के चाहिँ गर्छस्? तेरो कुन चाहिँ बिहा हुनेवाला छ र? सरलाको एउटा छोरी छ, उसको नाम पायल हो। ऊ राम्री र गोरी छ, यसै कारण उसले आफ्नो रूपमा धेरै घमण्ड गर्छ। यो संसारमा म जतिको राम्री कोही पनि छैन। कलेजको सबै केटाहरू म माथि फिदा छ। पायल र राधिका एउटै कलेजमा पढ्छ। कलेजमा पायलको एउटा ग्रुप छ र उनीहरूसँग मिलेर पायलले राधिकालाई कलेजमा जिस्काउने गर्छ। साथी हो, आज चिन्डे राधिका कलेज आउँछ। आज त्यसको पछाडि कुकुरलाई छोडिदिनुपर्छ, मजा आउँछ। केही समयपछि राधिका कलेजमा आउँछ र देख्छ कि पायल र उसको ग्रुप कुकुरलाई लिएर उभिरहेको हुन्छ। के भयो, तिमीहरू सबैजनाले मलाई किन यसरी हेरिरहेको? किनकि हामी तिमीलाई नै पर्खिरहेका छौँ। धेरै दिन भयो हामीले तँलाई केही पनि गरेका छैनौँ, तर आज गर्छौँ। कालो, जा, आज राधिकालाई मजा चखाइदे। यो भनेर त्यो केटीले कुकुरलाई छोडिदिन्छ। त्यो कुकुरले राधिकाको पिछा गर्नु थाल्छ। राधिका धेरै छिटो भाग्छ र ऊ भाग्दा भाग्दै लडी पठाउँछ। लडिसकेपछि उसले खुनको उल्टी गर्छ र ऊ त्यहाँनिर बेहोस हुन्छ। अरे यो के भयो? कतै हामीले त्यसलाई मारी पठाएनौ? मर्नु दे, यो बाँचेर पनि के चाहिँ गर्छ र? पायललाई केही फरक परेन। ऊ क्लासरुममा जान्छ। पायललाई मात्र होइन, तर कसैलाई पनि केही फरक परेन। सबैजना आफ्नो काममा व्यस्त भयो। कलेजको सेक्युरिटीले राधिकालाई यो हालतमा देख्यो।
अरे यो के भयो? यो केटीलाई त अहिले नै हस्पिटल लानुपर्छ।
सेक्युरिटीले पायललाई तुरुन्तै हस्पिटल लग्यो। त्यहाँ चेकअप सकेपछि राधिकाको होस आयो र डाक्टरले भन्यो,
तपाईको लागि एउटा नराम्रो खबर छ।
के हो डाक्टर साहब?
तपाईलाई क्यान्सर भएको छ।
यो सुनेर पायललाई धेरै घात लाग्यो र रुन थाल्यो। अब के हुन्छ डाक्टर साहब? के अब म धेरै बाँच्दिनँ?
ट्रिटमेन्ट गर्नुपर्छ। यसको लागि महिनाको 50,000 रुपियाँ चाहिन्छ।
50,000? महिनाको यत्रो पैसा म कहाँबाट ल्याउनु? राधिका घर फर्केर गयो र आफ्नो आमाको फोटो अघि ऊ रुन थाल्छ। आमा, म केही दिनपछि तपाईँ कहाँ आउँदैछु? हामी दुईजना एकसाथ खुसी बस्नुपर्छ। राधिकाको सबै कपालहरू झर्यो र ऊ पुरै चिन्डे भयो र सबैजना ऊमाथि हाँस्न लाग्यो। त्यो त पुरै चिन्डे भएछ राधिका। ठिकै छ, तँलाई देखेर अब सबै मान्छेले चुडेल भन्छ। राधिकाले केही पनि भनेन। उसले धेरै हिम्मत गरेर सरलासँग पैसाको कुरा गर्छ, तर सरला रिसाउँछ। तँलाई पैसा माग्नु लाज लागेन? यो घरबाट निक्लेर जा, नभए हामीलाई पनि क्यान्सर हुन्छ। जा गएर मर। सरलाले राधिकालाई घरबाट निकालिदियो। राधिका रुँदै यताउति भट्किन्छ। यो दुनियाँमा उसको कोही पनि यस्तो साथी थिएन कि यस्तो समयमा उसलाई मद्दत गर्ने। यसै कारण ऊ जङ्गलमा गयो। यस्तो जालिम दुनियाँभन्दा त जङ्गलै ठिक छ, बरु म जङ्गलमै मर्छु। राधिका जङ्गलको धेरै भित्र गयो र अचानक उसले एउटा मृगलाई चोट लागेर लडिरहेको देख्यो र उसको खुट्टामा कुनै एउटा सिकारीको तीर लागिरहेको थियो। अरे यो के भयो? मैले यो मृगलाई बचाउनै पर्छ। यति भनेर राधिकाले त्यो हिरणको खुट्टाबाट त्यो तीरलाई निकालिदिन्छ र जङ्गलबाट जडीबुटी ल्याएर उसले मृगको घाउमा लगाइदिन्छ। मृग ठिक भएर खडा भयो र राधिकालाई चाट्न लाग्यो। राधिकाले मृगको टाउकोमा हात राख्दै भन्यो, म त अब बाँच्दिनँ, त्यसै कारण मलाई जीवनको मूल्य थाहा छ, तर तिमी राम्रोसँगले आफ्नो जीवन जिउनु। राधिका रुन लाग्यो। तब त्यहाँ जे भयो त्यसबारेमा राधिकाले कहिले सोचेको थिएन। त्यो मृग गायब भयो र जङ्गलको देवी प्रकट भयो। अरे यो के हो? के यो सपना हो? होइन राधिका, यो साँचो हो। म यो जङ्गलको देवी हो। म हिरणको रूपमा तिम्रो परीक्षा लिँदै थिएँ। तिमी भित्र धेरै माया छ, म प्रसन्न छु। भन, तिम्रो के समस्या छ? राधिकाले जङ्गलको देवीलाई सबै कुरा बतायो। सबै कुरा सुनेर जङ्गलको देवीले भन्यो, धेरै दुःखलाग्दो कहानी रहेछ तिम्रो। म तिमीलाई आशीर्वाद दिन्छु। तिम्रो क्यान्सर जाति हुन्छ। तिम्रो शिरमा सुनको कपाल आउँछ। तथास्तु। जङ्गलको देवी अदृश्य भयो। राधिकाको क्यान्सर ठिक भयो र उसको शिरमा लामो सुनको कपाल आयो र ऊ खुसीले पागल भयो। मेरो शिरमा कपाल आयो, अरे वाह, सुनको कपाल। राधिका जङ्गलबाट निस्केर बाटोमा आई र उसलाई देखेर मानिसहरूको होस उड्यो। जो केटाहरूले उसलाई हेर्न पनि चाहँदैन थियो, ती केटाहरूले राधिकाको सुनको कपाल देखेर मायामा पागल भयो।
अरे राधिका, यो के भयो? तिमी त एकदमै बदलिएछौ। यार Radhika, I love you. Please मलाई तिम्रो बोयफ्रेन्ड बनाउन।
म यस्तो उस्तो केटाहरूलाई मेरो बोयफ्रेन्ड बनाउँदिनँ। राधिकाको सुनको कपालको विषयमा चारैतिर हल्ला फैलियो। पायलले भन्यो, त्यो राधिका त फेमस भयो, सबै केटाहरू त्यसको पछि पागल छ, मलाई पनि चाहियो सुनको कपाल। पायल राधिका कहाँ गयो र उसलाई सबै सुनको कपालको बारेमा सोध्छ। राधिकाले भन्छ कि यो कपाल उसलाई जङ्गलको देवीले दिएको हो। पायल सिधै जङ्गलमा जान्छ र जङ्गलको देवीको खोजी गर्छ। जङ्गलको देवी, अगाडि आउनुहोस्, जङ्गलको देवी। तर अगाडि कोही पनि आएन। केही अगाडि पुगेपछि पायलले चोट लागेको मृगलाई देख्छ। उसको खुट्टामा तीर लागेको हुन्छ र ऊ तडपिरहेको हुन्छ। अरे यो के? यो हिरण त मर्नु आँटेको रहेछ। एउटा काम गर्छु, यसलाई मारेर यसको सिङ लिन्छु, धेरै पैसा आउँछ। पायलले त्यो मृगलाई मार्ने कोसिस गर्छ र त्यति नै बेला त्यो मृग जङ्गलको देवीमा परिवर्तन हुन्छ र देवीले रिसाएर भनी, तिमी लालची हौ, तिमी पापी हौ, तिमीले सजाय पाउँछौ। तिमीलाई सुनको कपाल चाहिएको थियो होइन? म तिमीलाई श्राप दिन्छु कि तिम्रो सबै कपाल झरिजाओस्, तिमी काली हुनेछौ र तिम्रो अनुहारमा धेरै दागहरू आउनेछ। देवी अदृश्य भयो र पायलको सबै कपालहरू झर्यो। ऊ काली भयो र उसको अनुहारमा दागहरू आयो। यो के भयो? अब म कसरी मेरो अनुहार देखाउनु? पायल रोइरह्यो। उसले आफ्नो कामको फल पायो। त्यसपछि पायल कहिले पनि घरदेखि बाहिर निस्केन र राधिकाको कहिले पनि मजाक उडाएन। राधिका सुनको कपाल लिएर घुमिरही। उसले एउटा धनी मानिससँग विवाह गरी र खुसीसँगले आफ्नो जीवन बिताए।
Best Buddies. Hello friends.
Thanks for watching this video.
अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक, सब्सक्राइब।
कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें।
और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं।
देखते रहिए बेस्ट बडीज।